अलिकति टाढै यात्रामा पनि जाँदैछौँ, अनि त्यो भएर सबै कुराहरू राम्रोसँग चेकै गरेर राम्रोसँग होस् भन्ने मेरो एउटा धारणाले मात्रै आज गरियो भनौँ न। नभए केही जुगाड गर्न सोचिरहेको थिएँ मैले चाहिँ होइन, किनकि एउटा मात्रै ब्रेक मतलब त्यो साइडको बिग्रेको नि त, अनि केही जुगाड हुन्छ कि सोचेको, तर जुगाड गऱ्यो भने फेरि पछि समस्या दिन्छ भन्ने कुराले गर्दा बरुलाई ठिकै छ, नयाँ चारवटै फेरिदिउँ होइन, पछि अरू तिनवटा त पछि काम लाग्ला नि कुनै न कुनै बेला केही भइहाल्यो भने इन्सिडेन्ट होइन, त्यो भएर। सो let's go, अब घर जानुपर्ने छ सिधै। अनि मस्त हेर्न सक्नुहुन्छ रोडहरू पनि मस्त बनायो, यता पनि पुरै त्यो सफा गरेछ क्या साइडको फोहोरहरू, त्यहाँ पुरै त्यो पानीमा त्यो नालामा पुरै त्यो भएर मान्छेले आफ्नो घरको फोहोर अनि यताउति फालेर हिँड्नुहुन्छ नि त, अनि त्यो लास्टले त्यो एकदम गनाउने कारण, त्यो धेरै त्यो फोहोर देखिने कारणै त्यो फोहोरहरू फालेको कारणले गर्दा अनि त्यही सफाहरू हुँदैछ अहिले, यता पनि दामी कामहरू हुँदैछ मस्त मस्त। त्यही हो, अब सफा सफा सहर होइन, सुन्दर सहर अनि सुन्दर देश होस् भन्ने मात्र चाहना हो होइन त गाइस। सो let's go, अनि घर पुग्दैछौँ अब हामी छिटै। मस्त जस ड्राइभ गर्नु चाहिँ मजा आउँछ हौ, यो गाडी चाहिँ बेस्ट हेभी छ गाडी हेर्दाखेरि चाहिँ, तर ड्राइभ गर्न चाहिँ लास्टै कम्फर्टेबल होइन, मतलब के भन्नु ल्यान्ड क्रुजर अनि यस्तै होइन ड्रिम कार थियो, अनि यतिकै ड्रिम कार हुन्छ त मान्छेको, मतलब प्रायः धेरैजना मान्छेको नहोला सायद यो गाडी ड्रिम कार होइन, तर मेरो चाहिँ मतलब ड्रिम कारै थियो भनौँ न। अब आफ्नो चोइस हो, अब कसैको अब योभन्दा नि अझै दामी बेटर पनि होला, कसैको अर्कै होला, तर मेरो चाहिँ यो थियो होइन, एलसी मतलब ल्यान्ड क्रुजर प्राडो। अब एलसी 300 लिनु पाए त झन् दामी हो, तर त्यस्तो त अब मिहिनेत गर्दै जाऊँ जिन्दगीमा होइन। अहिले अब कुनै बेला जिन्दगीमा एकदम गाह्रो फेज चलेर आउँछ, कुनै बेला एकदम राम्रो फेज चलेर आउँछ। जब एकदम राम्रो फेज चल्छ अनि जब एकदम सबै कुराहरू राम्रो हुन्छ त्यसपछि लिम्लाके थाहा होइन, सबै कुरा राम्रो आफूले गरेर। त्यही हो, सबैको यस्तै राम्रो होस् भन्ने चाहना हो, आफ्नो पनि राम्रो होस् सबैको पनि राम्रो होस्, त्यही त नि होइन त गाइस। सो जे होस् अहिलेको लागि this is more than enough मेरो लागि जिन्दगीमा, एकदम मेरो पुस्ताको लागि भन्दा हुन्छ हौ, आइसिङको पुस्ताको लागि अब यो इनफ। मेरो चिन्टु चिन्ता चिन्टी अब कसले चलाउँछ भोलिको दिनमा आफ्नो बाबा मम्मीको फर्स्ट, मतलब फर्स्ट भन्नाले नि फर्स्टै भनौँ न, एज अ त्यो आफूले होइन किनेको, नभए त हाम्रो एउटा फर्स्ट बिरा थियो, बिरा त अब हाम्रो ऊ हो नि त आएको मेमा। सो त्यस्तै छ, खुसी लाग्छ कहिले यसो सोच्दा पनि। यस्तो हुन्छ क्या लाइफमा, कहिले कस्तो फिल हुन्छ भने चाहिँ जस्ट आज सेयर गरिदियो कि फेरि आए आयुष भाइ त के हो रामदेव बाबा बनिसक्यो क्या प्रवचन मतलब यताउति होइन त्यस्तो भन्नु होला हजुरले, तर त्यस्तो चाहिँ के होइन, या मेरो हात गल्यो यो हातसँग भ्लगिङ कसरी गर्छ यो गाडी या चला चला मान्छेले। जस्ट सेयरिङ है एउटा कुरा चाहिँ, मतलब कस्तो हुन्छ भन्दाखेरि प्रेसर हुन्छ होइन लाइफमा, धेरै कुराहरूको प्रेसर हुन्छ, अनि लाइफमा अब धेरै कुरा आफूलाई पनि गर्नु मतलब छ नि त, आफ्नो धेरै कुराहरू छ हासिल गर्न, अनि आफूले पनि गरिराख्दाखेरि त्यो कुराहरू अनि केही कुराहरू आफूले सोचेको कुराहरू पुरा भइराख्दाखेरि भनौँ न, अनि त्यो बेला चाहिँ लाइक होइन त्यो प्रेसरहरू सोच्दाखेरि र अनि त्यसपछि आफूले त्यो अचिभ गरेको कुराहरू सोच्दा मैले मतलब त्यो प्रेसर त छुट्टै एउटा ठाउँमा छ होइन, त्यो त लाइफ टाइमहरू हुन्छ, आज केही कुरामा होला भोलि अरू कुरामा होला, तर त्यो प्रेसरलाई भुलेर आफूले त्यो अचिभ गरेको कुरा होइन, आफूले त्यो पाएको, आफूले हासिल गरेको कुरा आफ्नो मिहिनेतले होइन, त्यो कुराहरू सोच्दाखेरि चाहिँ त्यस्तै त्यो प्रेसर आओस् होइन, अझै लिन रेडी छु तर म गर्छु भन्ने एउटा भित्रदेखि हुन्छ कि मोटिभेसन, त्यही आफूले आफूलाई गर्ने मोटिभेसन मेन। सो यो कुरा चाहिँ अब फेरि आयुषले प्रवचन दियो, ठुलै लेक्चर दियो भन्नुलाई फेरि हजुरले, तर जस्ट मेरो फिलिङ्स भनेको एउटा आफूलाई कहिले फिलिङ मतलब हुन्छ नि, एउटा जेन्युन फिलिङ्स भित्रैदेखि आएको। सो यस्तै छ होइन, अरू कुरा भनेको त्यही हो। जस खुसी लाग्छ हाम्रो सबैजना जो जो हुन्थ्यो पहिले हामीसँग जोडिनु भएको मान्छेहरू, हाम्रो जुन जनताहरू हुन्थ्यो होइन, आइजे फ्यामिली भनौँ, अहिलेसम्म सम्झिनुहुन्छ सो होइन, अझ नै मतलब जे होस् सम्झिनुहुन्छ, मेसेजहरू आइरहन्छ मलाई कि भाइ तिमी मतलब राम्रो गर, यस्तो गर उस्तो गर भनेर, अनि त्यही हो सबैजनाको कम्प्लिमेन्ट, सबैजनाको आशीर्वाद, अनि त्यही हो माया लिएर हुँदैछ सबै कुरा राम्रो। अनि हेरौँ के कसो हुन्छ अझै आउने दिनहरूमा, अझै बेटर होस्, अझै राम्रो होस् होइन, अझै आशीर्वाद लागोस् मान्छेहरूको, हाम्रो जो जो हुन्छ होइन हामीलाई हेर्ने हाम्रो जुन आइजे फ्यामिली हुन्छ, त्यही हो सबैजना अझै पनि खुसी हुनु होला होइन, सबैजनालाई भरपुर नहोस्, सोचे जस्तै होस्, त्यही हो। अहिलेका दुःख सुख भन्ने कुरा त्यस्तै हो, नभए त होइन दुःख सुख पनि हुनुपर्छ, ताकि मतलब कहिलेकाहीँ त यार यसो आफू पनि ऊ हुनु पर्ने एक्टिभ, दुःखैले हो मान्छेले एक्टिभ गर्ने भनेको होइन, मतलब अब सुखै सुख भएपछि त अलिकति आफू स्लो भइन्छ, सबै कुरा भरपूरमा छ है, भइरहेछ जस्तो हुन्छ, स्मुथली लाइटली हुन्छ सबै कुराहरू। अलिकति दुःख भएपछि त हो नि स्पाइस आउने भनेको। सो त्यही हो, दुःख हुनुपर्छ, ओके, तर त्यही दुःखलाई जितेर सुख हासिल गर्नुपर्छ। आमा के हो आज त सर्भिसिङमा मोटा पैसा लाग्यो भनेर मेरो दिमाग हल्ल्यो कि आज, त्यो मोटिभेट गर्दै हिँडिरहेको छु सबजनालाई, आफू पनि मोटिभेट भइरहेको छु, त्यही कुरा है। यो चाहिँ मेरो सेल्फ एकदम, मैले एक्चुली आरबिटिभी दाई हो कि कसको पोडकास्ट, आरबिटिभी दाईकै त नि पोडकास्ट, अरू मैले कसको गरेको छु, हाम्रो जमालीको हमालाकोमा त होइन, तर आरबिटिभी दाईको पोडकास्टमा भनेको थिएँ क्या मैले, म सेल्फ टक गर्छु दाई भनेर होइन, यस्तै खालको सेल्फ टक हो मेरो हुने भनेको। अब अलिकति मान्छेहरूले फेरि ओहो यो त अलिकति ए त भन्लान्, तर त्यस्तो होइन। जस्तै सेल्फ टक भन्नाले हुन्छ नि त्यो मन मनमा कसरी मन मनमा कुरा गर्ला नि, अब म चाहिँ अलिकति सेल्फ टक भनेको मेरो यस्तै हुन्छ, कहिलेकाहीँ त कहिलेकाहीँ आफैसँग बोलिदिने, आफै बोलिदिने, त्यही हो सेल्फ टक। सो त्यस्तो छ। अब चाहिँ लागौँ भनेको एउटा मेरो घरको बाटो त आइयो, तर यस्तो छ है बाटो चाहिँ मस्तको। अहिले यता घरहरू बनिरहेको छ नि त, अनि त्यो भएर पुरै बाटो चाहिँ बेहालै छ हौ यता। अन्त ल आज कुरा गर्दा गर्दा यार घरै पुग्यो त हौ, पुरै घरहरू पुरा मस्त बनिरहेको छ यता। अनि हल्का यस्तै छ पेलान, यताति गाडी घुमाउन यस्तो यस्तो गर्नु, म अस्ति प्रोफेसनल मान्छे नि चाहिन्छ यता गाडी चलाउनलाई चाहिँ। निस्केको है फेरि म चाहिँ। ओइ कहाँ हो आराम दाइ? हाम्रो ठेकेदार दाइ हो कि यताको अहिलेको ठेके गर्दै हुन्छ उहाँहरूले। टिन्टा घर यता पछाडिको टिन्टा घर जुन बन्छ नि, कहाँ हुन्छ हाम्रो सर आज? म्याडम त फेरि बाहिर हुन्छ, क्लिनिक जानुभएको छ, घरमा सर हुन्छ आस्मिन सर अहिले। सो बोलाम, त्यसपछि मजाले देखाउँछु त्यो जुन चाहिँ मैले लिएर आएको छु होइन, मेरो गाडीको जुन बचीकुची सम्पत्ति थोडा सा देखाएको थिएँ आप लोगों को। ओके सो गाइस फाइनली घर पुग्यो। र यता चाहिँ हाम्रो त्यस्तै पार्किङ गर्नुपर्ने हुन्छ, किनकि हजुर हेर्न सक्नुहुन्छ यता अगाडि यताको पार्किङ ठ्याक्कै यो अगाडिसम्म छुवाउँदै होइन, जे होस् यता यतासम्म पुऱ्याउनु पर्ने हुन्छ क्या। अनि हाम्रो यता ट्राफिक सरले त मलाई भन्दै हुन्छ, यता सिकाउँदै हुन्छ, अझै आउनुहोस् अझै आउनुहोस् हुन्छ। अर्को ट्राफिक सर पछाडि अलिकति भयो, ल भयो, नाइस, ल डन पार्किङ मस्तको। ल है डन लभली। ल दामी टल्क्यो नि त आज, यस्तो पार्किङ हो नि त एक्सपर्टलाई। जस मतलब यति अगाडि चाहिँ गर्नु पर्दैन होइन, यति अगाडि चाहिँ सम्म चाहिँ गर्नु पर्दैन थियो, तर त्यही पनि मैले यता पछाडि चाहिँ यता हिँड्ने बाटो हुन्छ भनेर अस्ति यतादेखि उता गर्नु मिल्यो नि त, ढोका लगाउँदाखेरि नि, त्यही भएर। सो अब हाम्रो चाहिँ यता चाहिँ टक्क के के सामान छ म हजुर देखाउँछु त। कहाँ गयो? खै त? ए यहाँ रहेछ कि, हो यही हो क्या मेन। आज सबै यो पुरा चेन्ज गर्नु परेको। अनि पुरै मैले त्यो पहिलाको जुन जुन ठिक छ नि त्यो चाहिँ मैले लिएर आएको छु मस्त। सो नो वरिज त्यसमा होइन त।
This is my first visit जब यमन गई है। मैंने वादा किया था यमन से। I miss you Yaman, we miss you. Guys, हम देखते हैं आज क्या होगा। अच्छा, those who don't know.